नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। धेरैजना सर्भिसहरूको एउटा जिज्ञासा के थियो भने मतदान केन्द्रमा खटिने कर्मचारीहरू को को हुन्छन् र कुन कुन श्रेणीका हुन्छन् अथवा कतिजना हुन्छन् र उक्त कर्मचारीहरूको भूमिका के के हुन्छ भनेर जिज्ञासा थियो। आज उक्त जिज्ञासालाई समेट्ने गरी भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मतदान केन्द्रमा जम्मा 4 तहका कर्मचारीहरू हुन्छन्। एउटा मतदान अधिकृत अनि अर्को सहायक मतदान अधिकृत, एउटा सहायक कर्मचारी र सहयोगी गरेर जम्मा 4 तहका कर्मचारीहरू हुन्छन्। अब आजको यस भिडियोमा चाहिँ हामी उक्त कर्मचारीहरूको के के भूमिका रहन्छ यो विषयमा छलफल गर्नेछौँ। पहिला सुरुमा यहाँ हेरौँ हामी मतदान अधिकृतको भूमिका के के हुन् भनेर यहाँ सोधिएको छ प्रश्न। यहाँ तल दिएको छ। त्यसपछि अनि 1 नम्बरमा छ मतदान हुनु अगाडि गर्ने काम। जस्तै मतदान अधिकृतले चाहिँ मतदान हुनुभन्दा अगाडि के के काम गर्नुपर्छ भनेर दिएको छ। जस्तै यहाँ एक दिएको छ समयमै मतदान केन्द्रमा खोल्ने र तयारी पुरा गर्ने। त्यसपछि मतदान सामग्री, मतदाता नामावली, मतपत्र, मतपेटिका, छाप आदि जाँच गर्ने र सहायक मतदान अधिकृतलाई र कर्मचारीले काम बाँडफाँड गर्ने। यो कुरा चाहिँ मतदान गर्नुभन्दा अगाडि गर्नुपर्ने हुन्छ। त्यसपछि मतदान केन्द्र शान्ति, सुरक्षित र अनुशासन सुनिश्चित गर्ने भनेर दिएको छ। अनि मतपेटिका खाली भएको देखाएर सिल गर्ने, यो पनि गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को दिएको छ मतदान चलिरहेको बेलामा गर्ने काम। अब मतदान भइराखेको छ, चलिराखेको छ भने के के गर्नुपर्छ मतदान अधिकृतले हेरौँ। मतदान कानुन र निर्देशिका अनुसार भइरहेको छ छैन अनुगमन गर्ने, यो कुरा गर्नुपर्छ। त्यसपछि अनि मतदाताले स्वतन्त्र र गोप्य रूपमा मतदान गर्न पाउने व्यवस्था मिलाउने, विवाद, गुनासो वा अव्यवस्था भएमा तुरुन्त समाधान गर्ने, अशक्त, वृद्ध र वा सहयोग चाहिने मतदातालाई नियमअनुसार सहयोग उपलब्ध गराउने गर्ने गर्नुपर्छ। अनि अर्को कुरा मतदान समाप्त भइसकेपछि मतदान अधिकृतको काम के के हुन्छ भनेर दिएको छ। तोकिएको समयमा मतदान बन्द भएको घोषणा गर्ने, त्यसपछि अनि मतपेटिका सिलबन्दी गर्ने, प्रयोग गर्ने र प्रयोग भएका नभएका मतपत्रहरूको विवरण मिलान गर्ने, मतदान केन्द्र प्रतिवेदन तयार गर्ने भनेर दिएको छ। त्यसपछि अर्को दिएको छ कानुनी तथा नैतिक जिम्मेवारी भनेर दिएको छ। यो भनेको चाहिँ निष्पक्ष, स्वतन्त्र र पारदर्शी रूपमा मतदान सञ्चालन गर्ने, कुनै राजनीतिक प्रतिपक्षी झुकाव नदेखाउने, निर्वाचन ऐन नियम र आयोगको निर्देशन पूर्ण रूपमा पालना गर्ने, यो रहेको छ मतदान अधिकृतको भूमिकाहरू। त्यसपछि अर्को रहेको छ मतदान अधिकृतको भन्दा तल अथवा सहायक मतदान अधिकृत एउटा हुन्छ। सहायक मतदान अधिकृतको भूमिका के के हुन्छ भनेर यहाँ सोधिएको छ। यहाँ मतदान हुनु अगाडि के के काम गर्नुपर्छ, मतदान हुनु अगाडि सहायक मतदानले हेरौँ। सहायक मतदान अधिकृतले चाहिँ मतदान केन्द्रको तयारीमा मतदाता मतदान अधिकृतलाई सहयोग गर्ने, पहिलो कुरा भनेको मतदान अधिकृतलाई सहयोग गर्ने। त्यसपछि अनि मतदान सामग्री, मतपत्र, छाप, नामावली, मसी आदि मिलाउने, यो काम पनि सहायक अधिकृतले गर्नुपर्छ। त्यसपछि मतपेटिका राख्ने र मतदान कक्ष व्यवस्थापन गर्ने, यो काम। त्यसपछि मतदान चलिरहेको बेलामा के के गर्नुपर्छ सहायक मतदान अधिकृतले हेरौँ। मतदाताको नामावली नाम जाँच गर्ने काममा सहयोग गर्नु पर्यो। मतदातालाई मतदान प्रक्रिया बुझाउने, मतदातालाई चाहिँ मतदानको प्रक्रिया बुझाउनु पर्यो। त्यसपछि मतपत्र विवरण तथा छाप लगाउने कार्यमा सहयोग गर्ने, यो काम पनि सहायक अधिकृतको हुन्छ। त्यसपछि अनि लाइन व्यवस्थापन र भिड नियन्त्रण गर्न सहयोग गर्ने, यो काम पनि सहायक अधिकृतको हुन्छ। त्यसपछि यहाँ एउटा दिएको छ वृद्ध, अशक्त तथा अपाङ्ग मतदातालाई नियमअनुसार सहयोग गर्ने, यो काम पनि सहायक मतदान अधिकृतको रहनेछ। त्यसपछि मतदान केन्द्रभित्र शान्ति र अनुशासन कायम राख्न सहयोग गर्ने, यो काम गर्नुपर्ने हुन्छ। त्यसपछि मतदान सकिसकेपछि चाहिँ मतदान सहायक अधिकृतको के काम हुन्छ भने प्रयोग भएका र नभएका मतपत्र गणना गरी मिलान गर्न सहयोग गर्ने काम गर्नुपर्छ। त्यसपछि मतपेटिका सिलबन्दी गर्न सहयोग गर्ने, यो काम पनि सहायक मतदान अधिकृतको रहनेछ। त्यसपछि दिएको छ मतदान सम्बन्धी विवरण, फारम, लागत तयार गर्न सहयोग गर्ने। त्यसपछि अर्को रहेको छ मतदान सामग्री सुरक्षित रूपमा बुझाउन मद्दत गर्ने। त्यसपछि अर्को दिएको छ निर्वाचन ऐन नियम आयोगको निर्देशन पालना गर्ने, निष्पक्ष, तटस्थ र जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्ने भनेर सहायक मतदान अधिकृतको भूमिका उल्लेख गरिएको छ। त्यसपछि अर्को रहेको छ, अघि पनि भनिहाले, एउटा रहनेछ त्यहाँ मतदान केन्द्रमा चाहिँ सहायक कर्मचारी। सहायक कर्मचारीको भूमिका के के हुन् भनेर यहाँ सोधिएको छ। अब यसको लागि सहायक मतदान अधिकृतको मुनि चाहिँ एकजना सहायक कर्मचारी हुन्छन्, एकजना भन्दा पनि सहायक कर्मचारी लगभग 4-5 जना हुने गर्दछ। उक्त सहायक कर्मचारीको भूमिका के के हुन्छ हेरौँ। मतदान हुनु अगाडि के के काम गर्नुपर्छ सहायक कर्मचारीले भनेको चाहिँ मतदान केन्द्रको सरसफाई र भौतिक व्यवस्थापन गर्ने, त्यसपछि मतदान कक्ष, लाइन र प्रतीक्षालय मिलाउने, मतदान सामग्री सजाएर राख्ने, त्यसपछि अनि मतदान आवागमन सहज हुने व्यवस्था मिलाउने, आउने जाने बाटोलाई सहज बनाइदिने सहायक कर्मचारीको काम हो। त्यसपछि अर्को रहेको छ मतदान चलिरहेको बेलामा सहायक कर्मचारीले के गर्नुपर्छ, मतदातालाई लाइनमा बस्न सहयोग गर्ने। त्यसपछि अर्को दिएको छ मतदातालाई मतदान कक्षतर्फ मार्गदर्शन गर्ने। त्यसपछि नामावली जाँच, औलामा मसी लगाउने काममा सहयोग गर्ने, यो औलामा मसी लगाउने काम पनि सहायक कर्मचारीको हुनेछ। त्यसपछि अर्को रहेको छ मतपत्र छाप्ने तथा मोड्ने तरिका बुझाउने पनि गर्नुपर्ने हुन्छ। वृद्ध, अपाङ्ग, अशक्त तथा गर्भवती महिलालाई हुन्छ नि, गर्भवती मतदातालाई चाहिँ प्राथमिकता दिनमा सहयोग गर्ने। त्यसपछि अर्को रहेको छ मतदान केन्द्रमा शान्ति, अनुशासन र कायम राख्न सहयोग गर्ने, यो काम पनि सहायक कर्मचारीको पनि रहने गर्दछ। त्यसपछि अर्को दिएको छ मतदान सकिसकेपछि सहायक कर्मचारीको भूमिका के के हुन्छ, प्रयोग भएका नभएका सामग्री मिलाउन सहयोग गर्ने, त्यसपछि अनि मतपेटिका सिलबन्दी कार्यमा सहयोग गर्ने र अर्को दिएको छ मतदान केन्द्रको सरसफाइ गर्ने अन्तिममा। त्यसपछि अर्को रहेको छ सामग्री सुरक्षित रूपमा बुझाउन मद्दत गर्ने, यो काम पनि सहायक कर्मचारीले गर्नुपर्ने हुन्छ। अब यसको आचार संहिता, सहायक कर्मचारीको आचार संहितामा मतदान अधिकृत र सहायक मतदान अधिकृतको निर्देशन पालना गर्नु पर्यो। त्यसपछि अधिकृत र सहायक अधिकृतको निर्देशनको पालना गर्ने, निष्पक्ष र सभ्य तटस्थ व्यवहार गर्ने सबैजनालाई। त्यसपछि मतदाताको गोपनीयता र सम्मान कायम राख्ने, यो काम पनि सहायक मतदान अधिकृत र अरू सबै हाम्रो सहायक कर्मचारीको रहने गर्दछ। त्यसपछि अर्को रहेको छ अन्तिममा एउटा सहयोगी हुन्छ त्यो मतदान केन्द्रमा, उक्त सहयोगीको भूमिका के के हुन्छ भन्ने विषयवस्तुमा छलफल गरौँ। 4 नम्बरमा सोधिएको छ मतदान केन्द्रमा सहयोगी कर्मचारीको भूमिका के हुन्छ भनेर सोधिएको छ। उक्त सहयोगीको चाहिँ मतदान हुनु अगाडि के के भूमिका हुन्छ हेरौँ। मतदान केन्द्रको सरसफाइ गर्ने अनि टेबल, कुर्सी, मतदान कक्ष र लाइन व्यवस्थापन गर्न सहयोग गर्ने, यो काम पनि गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ मतदान सामग्री ओसार पोसार गर्न सहयोग गर्ने, यो काम पनि मतदान केन्द्रमा सहयोगीले गर्नुपर्ने काम हो। त्यसपछि अनि सूचना सङ्केत, डिरेक्सन देखिने गरी टास्क गर्ने, प्रयोग गर्ने भनेर दिएको छ। यता जानुहोस्, उता जानुहोस्, लाइन यता भनेर त्यो पनि हामीले सहयोगीले गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को दिएको छ मतदान चलिरहेको बेलामा के के गर्नुपर्छ भने मतदातालाई सही स्थानतर्फ मार्गदर्शन गर्ने, बाटो देखाइदिने, लाइन देखाइदिने, लाइन अनुशासन कायम गराउन सहयोग गर्ने, त्यसपछि भिडभाड नियन्त्रणमा चाहिँ सहयोग गर्ने र वृद्ध, अपाङ्ग, अशक्त, गर्भवती मतदातालाई सहयोग गर्ने। र अर्को दिएको छ मतदान केन्द्रभित्र शान्त वातावरण कायम राख्न एकदमै सहयोग गर्ने, यो काम पनि सहयोगको हुनेछ। त्यसपछि मतदान सकिसकेपछि चाहिँ मतदानको सामग्री मिलाउने र प्याकिङमा सहयोग गर्ने काम गर्नु पर्यो। अर्को छ मतपेटिका सिलबन्दी कार्यमा पनि सहयोग गर्ने र अर्को दिएको छ मतदान केन्द्रको सरसफाइ गर्ने र अन्तिममा दिएको छ सामग्री सुरक्षित रूपमा सम्बन्धित कार्यालयमा बुझाउन सहयोग गर्ने। यो रहेको छ मतदान सकिसकेपछि सहयोगीको भूमिका। त्यसपछि अझ तल दिएको छ आचार संहिता तथा जिम्मेवारी। सहयोगीको आचार संहिता र जिम्मेवारी के के हुन्छ हेरौँ। मतदान अधिकृत तथा सहायक मतदान अधिकृतको निर्देशन पालना गर्ने, यो कुरा त एकदमै गर्नु नै पर्छ। त्यसपछि अनि कुनै पनि राजनीतिक गतिविधिमा संलग्न नहुने, मतदानको दिनमा चाहिँ कुनै पनि राजनीतिक गतिविधिमा संलग्न नहुने, निष्पक्ष, इमान्दार र जिम्मेवार व्यवहार देखाउने, एकदमै जिम्मेवारीपूर्ण तरिकाले इमान्दार भएर निष्पक्ष तरिकाले आफ्नो व्यवहार प्रदर्शन गर्नुपर्छ। त्यसपछि मतदाताको गोपनीयता र सम्मानको कायम गर्ने, एकदमै मतदाताहरूको गोपनीयतालाई पनि र सम्मानलाई कायम राखेर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। हवस् त, आजको यस भिडियोमा चाहिँ निर्वाचनमा खटिने, मतदान केन्द्रमा खटिने कर्मचारीहरूको भूमिका के के हुन्छ उक्त विषयवस्तुमा हामीले छलफल गर्यौँ। यस भिडियो सम्बन्धी केही सल्लाह, सुझाव, जिज्ञासा र जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला र बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म रुटिन अफ एजुकेसनमा जोडिनका लागि रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोलाई मन परेमा लाइक गरेर साथ दिनुहोला र सेयर पनि गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।